हाम्रो लागि बिमा किन जरुरी छ भने हामी दिनभरि काम गरी हिँडेका मान्छे।
Please welcome the first contestant of program, Mr. Surendra all the way from Hungary.
सम्पूर्णमा मेरो नमस्कार। यहाँ यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण मान्यज्यूहरू, अतिथिवर्गहरू र हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू, सबैमा मेरो न्यानो अभिवादन। जय नेपाल। दर्शकवृन्द, आज हामी एउटा विषयमा विशेष जानकारीको रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो जानकारी के छ भने, के विषयमा हामी बोल्न चाहन्छौँ भने हाम्रो जीवनमा बिमाको कति महत्त्व छ भन्ने कुरा यस मञ्चमा हामी हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। हाम्रो देश नेपालमा बिमा भनेको धेरै कम्पनीहरू छ, तर प्रभावकारी र एउटा विश्वसनीय भनेको हामी नेपाल लाइफ इन्सुरेन्सलाई लिएका छौँ। र हाम्रो लागि बिमा किन जरुरी छ? हाम्रो लागि बिमा किन जरुरी छ भने हामी दिनभरि काम गरी हिँडेका मान्छे जताततै बाटोको यात्रा गरिरहेका हुन्छौँ र कतिखेर हामीलाई कुन घटना निम्त्याउने हो, कतिखेर हामी कुनै ठुलो घटनाको शिकार हुने हो भन्न सकिन्न। र घरको एउटा एक्लो मान्छे, घरको खर्च बेहोर्ने वा अन्य व्यवस्था मिलाउने काम गरी खाने एउटा मान्छे र त्यो पनि बाटोमा कुनै किसिमले दुर्घटनामा परिगयो भने उसको घर व्यवहार कसरी चल्छ? त्यसकारण यदि बिमा गरिएको छ भने थोरै समयको लागि भए पनि बिमाले हाम्रो एउटा जोखिम वहन गरेको हुन्छ र जसले गर्दा हाम्रो परिवारलाई त्यो एउटा सहयोग प्राप्त भएको हुन्छ। र यसले कुन किसिमको जोखिम गरेको हुन्छ भने, जोखिम पूर्ति गरेको हुन्छ भने म त्यसमा एउटा विशेष जानकारी गराउन गइरहेको छु। हाम्रो बिमा कम्पनीले धेरै किसिमका प्रोडक्टहरू ल्याएका छन्, जसमा बालबालिकाको लागि एउटा नौलो भविष्य बिमा ल्याएका छन्, केटाकेटी नौलो भविष्य, जसमा हामी अभिभावकले यदि बच्चाको बिमा गर्यौँ भने अभिभावकको पनि बिमा अटोमेटिक भइहाल्छ। र हामीले बच्चाको बिमा किन गर्नु पर्यो? किनकि सबै आमा बुवाले चाहन्छन् कि हाम्रो बच्चाको भविष्य सुरक्षित होस्, हामीले बच्चालाई राम्रोसँग शिक्षा दिन सकोस् र उहाँको लगभग यो एउटा बाल्यकाल नाबालक अवस्थासम्म हामीले सकेसम्म राम्रो गरी पालन पोषण गर्न सकोस्। र यसमा सबभन्दा महत्त्वपूर्ण शिक्षा आउँछ। र यसको लागि हामीले राम्रो स्कुलमा पढाउन चाह्यो भने हामीले राम्रै आम्दानी आर्जन गरेको हुनुपर्छ, राम्रै लगानी लगाउनुपर्छ। तर यस्तो स्थितिमा यदि घरको गार्जनले मुख्यतया जुन व्यक्ति काम गरिरहेको छ, यात्रा गरिरहेको छ, त्यसको दुर्घटना भइदियो भने त्यस्तो बच्चाको अब लालन पालन कसरी हुन्छ र उनले शिक्षा कसरी प्राप्त गर्छ? यस्तो स्थितिमा यदि हामीले बिमा गरेका छौँ भने हाम्रो बिमाको रकमको 1% यदि दुर्घटना भइदियो भने 1%ले गर्दा हाम्रो बच्चाले त्यसमा हरेक महिना बोनसको रूपमा पाएको हुन्छ। र दुर्घटना पछि यदि त्यही व्यक्ति नै कुनै किसिमको अपाङ्गताग्रस्त भयो भने उसले पनि त्यसको भत्ता त्यो हाम्रो बिमा कम्पनीबाट पाइन्छ। र अर्को कुरा, बिमा कम्पनीले हामीलाई एउटा बचत गर्ने पनि मौका दिइरहेको हुन्छ। खास गरी हाम्रो गाउँघरका मानिसहरूले तपाईँको धेरै ससाना व्यापारहरू गरेर पैसा आर्जन गरेको हुन्छ। जस्तो कोही बाख्रा पालन गरेर पैसा आर्जन गरेको हुन्छन्, हाँस कुखुरा पालन गरेर पैसा आर्जन गरेको हुन्छ र यसबाट थोरै 20,000, 25,000, 50,000 गरी आर्जन गरेको हुन्छ र उनले आफ्नो पैसालाई बढाउन चाहियो भने एउटा गाउँमा लगानी गरेको हुन्छ कि आज हामी 50,000 लगायो भने भोलि हाम्रो त्यो 60,000 हुनेछ, 70,000 हुनेछ भनेर एउटा त्यो विश्वासमा हामी लगानी गर्छौँ। तर आज भोलिको समयले यो लगानी हाम्रो सुरक्षित रहेन, किनकि हामी जसलाई पैसा दिन्छौँ त्यो व्यक्तिले हामीलाई समयमा पैसा दिन सक्दैन।
दिएको हुँदैन र धेरै यस्ता पनि समस्या आउँछ, उसले पटक्कै दिनै सक्दैन भन्ने पनि स्थिति आउँछ। यस्तो अवस्थामा हामीले यदि बिमामा लगानी गरिरहेका छौँ भने हाम्रो त्यो पैसा त सुरक्षित रहन्छ नै, साथै हामीलाई जोखिमपूर्ण पनि वहन गरेको हुन्छ, जसले गर्दा हामी आफूलाई सुरक्षित महसुस गर्छौँ र आफ्नो परिवारप्रति पनि सुरक्षित रहन्छौँ। अर्को कुरा, हामीले बिमा गरेको मात्र 3 वर्षमा लगानीको 75% हामीले ब्याज स्वरूप, ऋण स्वरूप हामीले फेरि पुनः लिएर आफ्नो कारोबारमा चलाउन सक्छौँ। यो पनि एउटा धेरै सुविधा हो, किनकि हामीले यति बेला खाँचो भयो भने कसैले पनि दिँदैन र दिए पनि 5-10 सैकडाको दरले उसले माग गरेको हुन्छ र प्रायः गरी सबैले विश्वास गरेको पनि हुँदैन। तर हाम्रो बिमामा लगानी भएको छ भने हामी उक्त रकमबाट यो बिमा सञ्चालन गर्न, मतलब अन्य कामहरू